सो हाम्रो फर्स्ट क्वेसन रह्यो, study the part of the periodic table and answer the given below and answer the following questions, ठिक छ। हेर है, तल हामीलाई यो मोडर्न पिरियोडिक टेबलको एउटा सर्टेन पोर्सन दिएको छ है, ठिक छ। सो यो पोर्सनको बेसिसमा चाहिँ हामीलाई क्वेसनहरू सल्भ गर्नुपर्ने छ तलको। सो पहिलो क्वेसन हेरौँ, identify the group of very active metal and very active non metal है, ठिक छ। अब यो त हामीलाई अलिक सजिलो छ, हामीले पहिलेदेखि पढेका छौँ। ग्रुप 1A र ग्रुप 2A का मेटलहरू एकदमै एक्टिभ हुन्छन्, तर यसमध्ये चाहिँ सबभन्दा एक्टिभ चाहिँ यो एल्कली ग्रुप 1A हुन्छ, जुन कि एल्कली मेटल्स भन्छन्, ठिक छ। यो चाहिँ सबभन्दा एक्टिभ मेटलको ग्रुप हो, ठिक छ। यसलाई हामी ग्रुप 1 नै भन्छौँ, ग्रुप 1A नै भन्छौँ, ठिक छ। अब सबभन्दा एक्टिभ नन मेटलको ग्रुप चाहिँ हाम्रो, सरी है, सबभन्दा एक्टिभ नन मेटल ग्रुप चाहिँ हाम्रो यो 7A, group 7A, जसलाई चाहिँ हामी ह्यालोजेन्स नै भन्दछौँ अथवा ग्रुप 7 नै भन्छौँ यसलाई, ठिक छ। सो यसको यो सबभन्दा एक्टिभ मेटल किन भएको, किनभने यसको हाम्रो ब्यालेन्स सेलमा चाहिँ अन्ली कतिवटा इलेक्ट्रोन हुन्छ, एउटा मात्रै इलेक्ट्रोन हुन्छ, ठिक छ। अब यसको काम सिम्पल छ, एउटा इलेक्ट्रोन डोनेट गर्ने, ठिक छ, अरू कुनै एटमलाई जसलाई एउटा इलेक्ट्रोन चाहिएको छ अथवा बढी इलेक्ट्रोन चाहिएको छ, इलेक्ट्रोन डोनेट गर्ने अनि आफू स्टेबल हुने। सो यो चाहिँ एकदम इजिली सबभन्दा रियाक्टिभ मेटल हुनुको कारण चाहिँ त्यो हो। अनि ठ्याक्कै अपोजिट टु that ह्यालोजेन्समा चाहिँ अब ह्यालोजेन्समा चाहिँ अब हाम्रो आउटर मोस्ट सेलमा चाहिँ हामीलाई एउटा इलेक्ट्रोन चाहिँ डेफिसिट भएको हुन्छ, ठिक छ। आउटर मोस्ट सेलको like outer most shell fulfil गर्नको लागि चाहिँ हामीलाई जम्मा एउटा इलेक्ट्रोन चाहिएको हुन्छ। सो त्यो इलेक्ट्रोन चाहिँ इजिली गेन गरेर चाहिँ त्यसले आफूलाई आफूलाई स्टेबल बनाउन सक्छ। सो ह्यालोजेन्स सबभन्दा बढी स्टेबल हाम्रो नन मेटल भयो। सो अब चाहिँ हामी यहाँ सेकेन्ड क्वेसनतर्फ जान्छौँ। Write the electronic configuration of element S in the subshell भन्ने छ। सो यहाँ हामीले हेर्न सक्छौँ एस भनेको चाहिँ यहाँ यो कुनै भेरिएबल होइन, लाइक कुनै भेरिएबलको टर्म जस्तो दिएको साउन्ड गर्छ क्वेसनले चाहिँ, तर हामी यो राम्ररी अब्जर्भ गऱ्यो भने चाहिँ हामी यो एस भनेको सल्फर हो भनेर थाहा पाउन सक्छौँ, ठिक छ। अनि सल्फर हो, त्यसपछि एसको चाहिँ हाम्रो सल्फरको चाहिँ हाम्रो एटोमिक नम्बर 16 हो, ठिक छ। सो अब यो इलेक्ट्रोनिक कन्फिगुरेसन सबसेलको बेसिसमा ड्र गर्नु चाहिँ एकदम सिम्पल टेक्निक छ। यस्तो एउटा लाइक पेपर आउनुभन्दा, क्वेसन पेपर आउनुभन्दा पहिला चाहिँ एन्सर सिटमा यो लेखेर राख्नु होला, किनभने यस्तो टाइपको क्वेसन चाहिँ जेनरली सोधिरहेकै हुन्छ compulsorily. 1s, 2s, 3s, 4s, 5s, ठिक छ, 2p, 3p, 4p, 5p, 3d, 4d, 5d, 4f, 5f, ठिक छ। अब यहाँ डायगोनल लाइन ड्र गर्ने अनि त्यही अर्डरमा चाहिँ हामी यहाँ गर्छौँ, ठिक छ। 1s को भयो, त्यसपछि 2s, 2p, 3s, 3p, 4s, ठिक छ। अनि त्यसपछि 3d, 5s। So जाऊँ अब यहाँ 16वटा इलेक्ट्रोन भन्नु छ हामीलाई सब सबसेल मिलाएर। सो 1sबाट सुरु गरौँ, 2 हुन्छ, 2s 2 हुन्छ, 2p 6 हुन्छ, 3s 2 हुन्छ, अनि अब कतिबाट 2 2 4, 4 10, 12, अब कतिवटा चाहियो, 4वटा अझ चाहियो, ठिक छ। त्यसपछि के हुन्छ, 3s पछि 3p 4, ठिक छ। कतिवटा भयो, 2 2 4, 10, 12, 16, ठिक छ। सो यो सेकेन्ड क्वेसन नै भयो हाम्रो। अब हामी थर्ड क्वेसनतिर लाग्छौँ। सो थर्ड क्वेसन चाहिँ के हो हाम्रो, why is sodium more reactive than more active than element magnesium भन्ने छ, ठिक छ। अब यहाँ सोडियम चाहिँ म्याग्नेजियम भन्दा बढी एक्टिभ अथवा रियाक्टिभ चाहिँ किन छ भन्न यहाँ हामीलाई सोधेको क्वेसन सिधा सिधा, ठिक छ। सो हाम्रो यहाँ क्वेसन चाहिँ यहाँ अलि स्ट्रेट फरवर्ड नै छ यो केसमा चाहिँ, किनभने हाम्रो सोडियम छ, हेर सोडियमको कन्फिगुरेसन ड्र गऱ्यो भने चाहिँ हाम्रो ठिक छ, सोडियमसित हाम्रो लाइक के हुन्छ, दुई सोडियमको हाम्रो इलेक्ट्रोनिक कन्फिगुरेसन कति हो, हाइड्रोजन, हिलियम, लिथियम 11 होला सायद है, 2 8 अनि 1 हो, ठिक छ। अनि म्याग्नेजियमको चाहिँ 12 होला, ठिक छ, 2 8 2, ठिक छ। अब यसमा चाहिँ यसको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ, एउटा इलेक्ट्रोन छ। यसको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ, दुईवटा इलेक्ट्रोन छ, ठिक छ। सो हेर है, यसले एउटा इलेक्ट्रोन चाहिँ डोनेट गर्नुपर्छ अरूलाई आफू स्टेबल हुन।
किनभने स्टेबल यो भयो भने चाहिँ एउटा नो यो भन्नाले यसको आउटर मोस्ट सेल चाहिँ यो सेकेन्ड लास्ट सेल अहिलेको पेनअल्टिमेट सेल हुन्छ, अनि त्यो चाहिँ फुलफिल छ। अनि यसको पनि त्यही केस हो, ठिक छ। अब यसले एउटा इलेक्ट्रोन डोनेट गरेपछि चाहिँ यो स्टेबल हुन्छ, अनि यसले चाहिँ त्यसको स्टेबल हुनको लागि दुईवटा इलेक्ट्रोन डोनेट गर्नुपर्छ अरू पनि जुन एटम जसलाई इलेक्ट्रोन डेफिसिट छ भनेर, ठिक छ। सो एउटा इलेक्ट्रोन लुज गर्न चाहिँ कम्पेरिटिभली धेरै सजिलो हुन्छ दुईवटा इलेक्ट्रोन लुज गर्नुभन्दा। सो यो केसमा चाहिँ त्यही भएर सोडियम चाहिँ बढी रियाक्टिभ छ। एकदम सिम्पल हो है। हेर, बढी रियाक्टिभिटी सोध्यो भने चाहिँ पहिला सुरुमा चाहिँ रियाक्टिभिटीको केसमा भ्यालेन्सी हेर्ने हो, भ्यालेन्सी जसको कम छ त्यो बढी रियाक्टिभ हो। यो केसमा चाहिँ त्यही भएर सजिलो भयो। अर्को केस चाहिँ यदि भ्यालेन्सी सेम छ भने चाहिँ हाम्रो यो ग्रुप पिरियडको बेसिसमा चाहिँ धेरै फ्याक्टरहरू आउँछ, त्यसको क्वेसन पनि अगाडि डिस्कस गर्छौँ हामीले। त्यसमा चाहिँ अब हामीले त्यो बेसिसमा चाहिँ हामीले अलिकति दिमाग लाउनुपर्छ कि के कुन बढी रियाक्टिभ छ भनेर। सो भयो, यहाँ एक्टिभ रियाक्टिभ एउटै कुरा हो, सो त्यति दिमाग लाउनु पर्दैन। अर्को चाहिँ हाम्रो sketch the atomic structure of element P, ठिक छ। एलिमेन्ट पी भनेको के हो? सिलिकोन। एलिमेन्ट पी भनेको फोस्फोरस हो। यहाँ फेरि यहाँ क्वेसन चाहिँ अलि यहाँ फेरि आर्गन भनेर छ नेपालीमा, अनि यहाँ चाहिँ एलिमेन्ट पी भनेको यहाँ आर्गन फेरि यहाँ छ, ठिक छ। सो जे होस् एउटाको बनाउन आयो भने तपाईँलाई सबको बनाउन आउँछ, यो चाहिँ अलिक प्रिन्टिङ एरर होला, ठिक छ, म नि कन्फ्युज भएको अलिकति। सो एलिमेन्ट पी भनेको फोस्फोरस होला, ठिक छ। अब यहाँ पी भनेको हाम्रो एटोमिक नम्बर 15 होला, ठिक छ, ठिक छ। यसको चाहिँ अब के सेलमा चाहिँ कति हुन्छ हाम्रो 2 हुन्छ, एल सेलमा चाहिँ 8वटा हुन्छ, एम सेलमा चाहिँ 5वटा हुन्छ होला, ठिक छ। 5वटा भ्यालेन्स इलेक्ट्रोन, अब चेक गर्ने तरिका यही हो, 5वटा भ्यालेन्स इलेक्ट्रोन यहाँ छ। अब यसको चाहिँ ग्रुप चाहिँ 5 छ, सो भ्यालेन्सी 5, भ्यालेन्स इलेक्ट्रोन 5, ग्रुप नि 5, सो त्यो चाहिँ भेरिफाई गर्ने हो, ठिक छ। जति नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन हुन्छ त्यही नम्बरको ग्रुपमा त्यो एलिमेन्ट पर्छ, ठिक छ। त्यो नि अलि पछि कुरा गरौँला यसबारे नि अलि राम्ररी, ठिक छ। अब यसको लाइक एटोमिक स्ट्रक्चर चाहिँ कसरी ड्र गर्ने, ठिक छ। एक्जाममा जाँदा चाहिँ एटोमिक स्ट्रक्चर ड्र गर्न चाहिँ भन्न सक्छ। सो एउटा चाहिँ सर्कुलर अब्जेक्ट चाहिँ कुनै लिएर जानु, ब्याङ्गल लिएर गयो नि हुन्छ, कोइन लिएर गयो नि हुन्छ। अब कम्पासले बनाउन जहिले सजिलो हुन्न, सो एउटा सर्कुलर अब्जेक्ट लिएर गयो सजिलो हुन्छ ड्र गर्ने, ठिक छ। अब यसमा चाहिँ तिनवटा अर्बिट्सहरू चाहिएको छ हामीलाई, 1 2, यो चाहिँ न्युक्लियस नै भइहाल्यो, 3, ठिक छ। अब यहाँ चाहिँ नम्बर अफ न्युट्रोन अनि नम्बर अफ प्रोटोन, ठिक छ, कति छ? नम्बर अफ प्रोटोन भनेको नम्बर अफ इलेक्ट्रोनकै बराबर हुन्छ अथवा त्यो एटोमिक नम्बरकै बराबर हुन्छ, जस्तो 15 हुन्छ, ठिक छ। अब यहाँ फर्स्टमा चाहिँ दुईवटा भर्ने, सेकेन्डमा चाहिँ 8वटा भर्ने, 2 3 4 5 6 7 8, ठिक छ। अब यहाँ चाहिँ 1 2 3 4 5, ठिक छ। यो चाहिँ हाम्रो भयो फोस्फोरसको इलेक्ट्रोनिक लाइक यो एटोमिक स्ट्रक्चर चाहिँ। अब न्युट्रोन, नम्बर अफ न्युट्रोनको लागि चाहिँ atomic weight minus atomic like number अथवा नम्बर अफ प्रोटोन भन्न सक्छौँ, ठिक छ। यो चाहिँ हाम्रो नम्बर अफ न्युट्रोनको फर्मुला हो, ठिक छ। सो त्यो यहाँ यसको फोस्फोरसको एटोमिक वेट के हुन्छ, म अब यहाँ यसो हेरौँ, 1 4 7 9 11 12 14 16 19 20 23 23 24 27, hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, aluminium, 27 28 31 32, 1 1 2 3 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। So यसको प्रोबेबिलिटी 31 छ होला, ठिक छ। Atomic weight 31 minus atomic number चाहिँ यसको कति भयो, 15, ठिक छ। यो चाहिँ भयो भने इक्वल्स टु 16 हुन्छ। सो नम्बर अफ न्युट्रोन चाहिँ हाम्रो 16 हुन्छ होला। एकचोटि चेक गरिहालौँ है, म चेक गर्छु। यो एटोमिक वेट चाहिँ लाइक 1 देखि 20 सम्म सबको याद हुनुपर्छ तपाईँलाई, atomic weight, atomic number. So phosphorus एटमिक वेट है, एकचोटि चेक गरिहाल्छु, पछि रङ भयो भने चाहिँ हुन्छ। 31 नै हो, ठिक छ। सो 31 भन्नाले नम्बर अफ 31 नै हो, त्यही अनुसार 31 माइनस 15 16 हुन्छ नम्बर अफ न्युट्रन। सो यो क्वेसन चाहिँ सल्भ भइहाल्यो हाम्रो, ठिक छ। अब अर्को।